रवि केसी भलिबल प्रेमीमाझ लोकप्रिय ओपन स्पाइकर गण्डकी प्रदेशका एक दरिलो खम्बा रवि केसीको बारेमा म कुरा गर्दैछु। तपाई हामीले धेरै मन पराएका भलिबल खेलाडी मध्ये एक हुन् रवि केसी। उनको बारेमा तपाईलाई जानकारी गराउँछु। आउनुहोस् भिडियो सुरु गरौं। उत्कृष्ट भलिबल खेलाडी तथा युवा ओपन स्पाइकर रवि केसी गण्डकी प्रदेशबाट भलिबल खेल्दै आएका छन्। बागलुङ जिल्लाको गलकोट नगरपालिका 7 मल्ममा 2057 सालमा जन्मिएका थिए। सानोमा रवि स्कुल समय बाहेक बिहान र बेलुका भलिबल नै खेल्ने गर्थे। उनी कुनै औपचारिक प्रशिक्षण बिनै भलिबलमा उदाएका प्रतिभा हुन्। सानोमा टालोको बलबाट भलिबल खेलेका उनले स्पाइकर भएरै खेल्थे। सानोमा उचाइ कम भएको बेला सेटरको रूपमा पनि खेलेका थिए। तर गण्डकीबाट उनी स्पाइकरकै रूपमा खेल्दै आएका छन्। 6 फिट 2 इन्च उचाइ भएका रवि शक्तिशाली स्पाइक उनको विशेषता हो। सन् 2022 को टाइगर कपदेखि रविले गण्डकीबाट खेल्न थालेका थिए। तेस्रो संस्करण 2023मा गण्डकीलाई उपाधि जिताउन सफल भएका उनी सर्वोत्कृष्ट खेलाडी चुनिएका थिए। एक वर्षमा उनले गण्डकीबाट राष्ट्रिय र स्थानीय गरी 35 देखि 40वटा प्रतियोगिता खेल्ने गर्थे। सन् 2021मा छैटौं एनभीए कपमा गलकोटबाट खेल्दै उनले राष्ट्रिय प्रतियोगितामा डेब्यू गरेका थिए। रविले भलिबल खेल्न थालेदेखि उनी उत्कृष्ट खेलाडीको रूपमा आफ्नो पहिचान बनाएका छन्। उनको पढाइको कुरा गर्दा उनले स्नातकसम्म अध्ययन गरेका छन्। बंगलादेशको राजधानी ढाकामा भएको Bangabandhu Asian under 23 central Asian zone अन्तर्राष्ट्रिय पुरुष भलिबल पनि उनले खेलेका छन्। यस्तै वीरगञ्ज स्मृति कप, लामाचौर कप र प्रदेशी हातेमालो सोसाइटीले हङकङमा आयोजना गरेको प्रतियोगितामा पनि उनी उत्कृष्ट खेलाडी घोषित भएका थिए। उनले सुर्खेतमा भएको 34औं राष्ट्रिय भलिबल प्रतियोगिता र पोखरामा आयोजित चौथो टाइगर कपमा पनि गण्डकी प्रदेशबाट खेलेका थिए। रवि सुर्खेतमा भएको 34औं राष्ट्रिय भलिबल प्रतियोगिता र पोखरामा आयोजित चौथो टाइगर कपमा गण्डकी प्रदेश टिमबाट खेलेका थिए। उनले गलकोट भलिबल टिमबाट पनि दर्जनौं प्रतियोगिता खेल्दै टिमलाई जित दिलाएका थिए। अन्य प्रतियोगिताको सिलसिलामा रवि मलेसिया, हङकङ लगायतका देश पुगेका छन्। समर्थकको हिसाबमा गण्डकी प्रदेश नेपाली भलिबलमा सर्वाधिक लोकप्रिय मानिन्छ। तर गण्डकीले लगातार राम्रो प्रदर्शन गरे पनि त्यहाँका खेलाडी राष्ट्रिय टोलीमा पर्न भने सकेका छैनन्। रवि भलिबलको क्लोज क्याम्पमा परे पनि उनी राष्ट्रिय टिममा छनौट हुन सकेनन्। 5-6 वर्ष नेपालबाट मेहनत गरेर खेल्छु भनेर चाहँदा चाहँदै पनि घर परिवारको दबाव र उज्जवल भविष्यको खोजी गर्दै उनले त्यसपछि जापान जाने निर्णय गरे। राष्ट्रिय प्रतियोगिताहरूमा गण्डकी प्रदेशबाट खेल्ने रवि अहिले रोजगारीको सिलसिलामा जापानमा छन्। तर उनी नेपालमा भएका प्रतियोगितामा भाग लिन भने नेपाल आउने गरेका छन्। उनले जापानबाट आएर central Asian volleyball association CAVA पुरुष भलिबल च्याम्पियनसिप 2024 खेले। यस्तै नवौं प्रधानमन्त्री कप एनभीए पनि खेलेका छन्। नेपालको अवस्था खेलाडीको भविष्य सुरक्षित नहुँदा बाध्यता र भविष्यलाई हेरेर प्राय जसो खेलाडी विदेश पलायन हुने गरेका छन्। छोटो समयमै रविले भलिबलमा आफूलाई प्रमाणित गरेका थिए। व्यावसायिक सुरक्षा र अवसरको सुनिश्चितता भए भलिबलमै समर्पित भएर लाग्ने बताउँदै आएका रविले बाध्यतावश बाटो मोडेका छन्।